आदरणीय दर्शक महानुभावहरू, स्वागत छ यहाँहरूलाई सुनौलो प्रोडक्सनमा। हामी सदैव समाजका समसामयिक विषयवस्तुलाई बाहिर ल्याउने कोसिस गर्नेछौँ। आज पनि हामी एक फरक विषयका साथमा उपस्थित भएका छौँ। कृपया भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, राम्रो लागेमा भिडियोलाई सेयर गरी लाइक पनि गर्नुहोला। तपाईले हलिउड बलिउड सिनेमाहरूमा फलामको लुगा लगाएको मानिस त पक्कै देख्नु भएको छ। तपाईलाई यस्ता चलचित्र हेर्दा लाग्न सक्छ के यो मानिसले फलामकै लुगा लगाएको हो र, या त यसलाई कम्प्युटरले बनाएको हो। हो, यस्तै कुरा तपाईको मनमा आउन सक्छ। यदि तपाई अहिलेसम्म पनि यस्तै कुराको भ्रममा हुनुहुन्छ भने आज हामी तपाईको त्यो भ्रमलाई चिर्नेछौँ। आज हामी विदेश होइन, नेपालमै यस्ता फलामे लुगा अथवा आइरन क्लोथ निर्माण भएको तपाईलाई देखाउनेछौँ। हामी यति बेला झापाको दमकमा छौँ। दमकका दुई युवाहरू मिलेर सम्भवतः नेपालमै पहिलो पटक यस्ता फलामे लुगा बनाउँदैछन्। यसको उपयोग, खर्च, सोचाइ आदि सम्पूर्ण कुराहरू अबको भिडियोमा हेर्नुहोला।
हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम मोहम्मद सहिद हो होइन। म दमक 7मा पढ्छु होइन। घर सयपत्री टोल हो। अब यो भनेको अब एकजना साथी र म मिलेर बनाउँदैछौँ होइन।
हजुर।
उसको जे होस् उसले अब यस्तो एउटा अर्डर दियो जस्तो बनाउनु सक्नुहुन्छ भने मैले पनि ठिकै छ म बनाइदिन्छु, बनाउँछु भनेर होइन।
यो हजुर,
बनाउनु थालेँ, बनाएको जे होस् हुँदैछ। अब यसलाई हातमा लिइसकेको छु होइन। अब यसलाई बनाएरै छोड्छु कि। अब
साथीको तपाईँको पार्टनर साथीको नाम पनि खुलाइदिनुहोस्।
मेरो साथीको नाम त्यो के भन्छ सुमन माझी हो होइन। साथीको नाम सुमन माझी हो। उसले र मैले जे होस् मेरो अब उसले सँगै भनौँ न होइन, मिलेरै गरिरहेको छौँ होइन, अनि बनाइरहेको छु। अब यसलाई बनाएरै अब छोड्छौँ हामीहरू होइन।
यो जुन तपाईँले आइरन म्यान भनेर बनाउनु भएको छ, यसलाई यो प्रोजेक्टलाई आइरन म्यान भनेर नाम दिएको छ, यो कसरी आयो, यस्तो दिमागमा कसरी आयो, यो बनाउँदा हुन्छ, यो उपयोगिता, यो उपयोगी चिज हो भनेर कसरी आयो यो चाहिँ दिमागमा?
अब यो त अब हामीले टिभीमा फिल्ममा हेर्थ्यौँ होइन। अब यसले अब राम्रै काम गरिरहेको हुन्छ। फिल्ममा यसो हेर्दा मान्छेको कसैको ज्यान बचाइरहेको हुन्छ, कसैलाई मद्दत गरिरहेको हुन्छ। त्यही एउटा सम्झेर होइन, त्यही सम्झेर एउटा यसले एउटा बनाएर हेरौँ न कस्तो हुँदो रहेछ भनेर। अब मेरो फेरि अब यस्तो बनाउँछु, त्यही भएर अलिकति जस अलिकति सोच्नु चाहिँ पर्छ मैले होइन।
ज्ञान छ।
अलिकति ज्ञान छ, अब बच्चैदेखि गरेर आएको यस्तो यस्तो हरेक चिज बनाउँछु, त्यही भएर अलिकति यसमा पनि लु एउटा नाम पनि हुन्छ भनेर होइन। अब नाम पनि हुन्छ, पैसाको लागि भन्दा पनि एउटा नामको लागि हो। मैले नामको लागि नाम हुन्छ, अलिकति मान्छेले पनि हेर्दाखेरि यो बनाएछ भनोस् भनेर मैले बनाएको हो।
हामी यहाँ देख्न सक्छौँ यो आइरन म्यान, यसले काम चाहिँ के के गर्छ त? मान्छेले शरीरमा लाए पछाडि यसले सहज हुन्छ मान्छेलाई आफ्नो कार्य सञ्चालन गर्नको लागि सहज हुन्छ यो प्रयोग गरे पछाडि?
अब यो सहयोग अब यो जोस तपाईँको काम चाहिँ दिन्छ यसले। अब तपाईँको अब काहीँ पुलिसहरूलाई पनि, पुलिस फोर्सहरूलाई पनि यो अलिकति चाहिन्छ, यसले सेफ्टी त गर्छ होइन। पुलिसहरूलाई पनि सेफ्टी चाहिँ धेरै गर्छ। अनि अब अर्को कुरो काहीँ आगो लागिरहेछ भने अब त्यो यसभित्र त्यस्तै फोमहरू होइन, जस्तै कि नडर्ने नबल्ने हो त्यस्तो चिजहरू लगाएपछि यसमा सेट गरेपछि यसले आगोमा पनि होइन यसले धेरै काम गर्छ जोस होइन, यसले मद्दत पुर्याउनु सक्छ। अब पुलिस फोर्सहरूलाई भयो, एउटा सेफ्टीको लागि भयो होइन, त्योहरू पनि जे होस् यसले काम चाहिँ गर्छ, सरकारी निकायहरूमा पनि काम दिन्छ।
यो जुन तपाईँहरूलाई बनाउँदा समय कति लागिसक्यो, कति लाग्ने रहेछ, यसमा मेहनत कति पर्ने रहेछ त, यो तपाईँको एउटा अनुभवको आधारमा बताइदिनुहोस्।
अब यो भनेको अब मैले के अरे अब फोटो युट्युब होइन बाट हेर्दै, जस्तै कि अब म यहाँ फोटो अगाडि राखिरहेको छु होइन। अब यो फोटो अब हामीहरू हेरेर मैले बनाइरहेको छु होइन। राति राति तपाईँको 6 बजीदेखि होइन, 6 बजीदेखि 9-10 बजीसम्म राति राति मात्रै काम गर्छु। अब अरू अरू पनि काम हुन्छ होइन, त्यो सकेर अब यो त एकदम दिमागले सोचेर सम्झेर बनाउनु पर्छ, किनकि सिम्पल साधारण त होइन यो।
हजुर।
अब यसलाई अलिकति अब यसमा पार्ट्स पूर्जाहरू पनि धेरै लाग्छ अब होइन, यसलाई फेरि लगाएर पनि फेरि यसलाई खोल्नुपर्छ। त्यही भएर चाहिँ अलिकति यसमा अब लगाएर एउटा ट्याटु जस्तो बनाएर ठड्याइदिएको भए त सजिलो हुन्थ्यो, त्यसलाई कसै न कसै फिक्स गरेर अड्काइहालिन्थ्यो। तर यसलाई फेरि जिउमा लगाएर पनि फेरि खोल्नुपर्छ, त्यही भएर अलिकति यसमा दिमाग चाहिँ अलिकति होइन पुरा एकदम लगाएरै बनाइरहेको छु होइन। अब त्यही त्यो भएर चाहिँ अलिकति समय लागेको यसमा। लगभग लगभग तपाईँको 5 महिना भइसक्यो। फेरि कति काम गरिएन, राति राति मात्रै गर्छु होइन, बनाइरहेको छु।
हजुर,
अब राति राति गर्छु यसो 3-4 घन्टा जहिले होइन गर्छु। अब अलिअलि त्यही समय निकालेर यसलाई अहिले गर्दैछु। तर अब जे होस् यसलाई अब छिटै बनाउँछु। अहिले यसमा अब रङसङ गर्न बाँकी छ होइन, यसलाई अब 1 महिनाभित्र सकौँ भनेको होइन, अब छिटै सक्छौँ यसलाई।
हजुरहरूले यो बनाइरहँदाखेरि यसको डिमान्ड आउने कुराहरू, यसलाई मन पराउने जस्तै मान्छेले चाहिँ आहा कति राम्रो बनाउनु भएछ भन्ने खालको हुन्छ नि, त्यो कस्तो पाइराख्नु भएको छ? यसको डिमान्ड आएको छ कि छैन?
डिमान्ड त अहिले कतिजनाले थाहा पाइसकेको छ होइन, युट्युबहरूमा पनि दिइसकेको छ, फेसबुकहरूमा दियो, साथीहरूले अब कतिले मन पनि पराइसकेको छ। र यो तपाईँको अब यो कतिले साथीहरूले थाहा पाइसकेको छ होइन, यो मैले बनाउँदैछु भनेर। अनि होटलहरूमा पनि राख्ने कतिजना साथीहरूले अर्डर दिइसक्नु भएको छ मलाई होइन, दुईजना साथीले दिइसकेको छ दुईवटा।
हजुर,
कि होटलमा तपाईँको त्यो ग्राहकहरू जाने बित्तिकै नमस्ते या welcome गर्ने खालको त्यस्तो सिस्टमको बनाइदिनु भनेको छ।
होटलमा चाहिँ कस्तो
अब त्यसको लागि सेन्सर बोर्डहरू होइन, अब हो त्यो सामानहरू पाउँछ। अब त्यो चाहिँ अब लिएर आउनुपर्छ होइन, यहाँ चाहिँ अलिकति पाउँदैन, गाह्रो पर्छ होइन। सर्भो मोटरहरू पाउँछ जुन हात उचाल्ने, सेन्सर बोर्ड बोल्ने होइन, त्यस्तो चिजहरू चाहिँ ल्याउनुपर्छ। त्यो सेट गरेपछि यसले त्यस्तै गर्छ।
भनेपछि एउटा चाहिँ यान्त्रिक मानव जस्तो चाहिँ त्यसले त्यो काम गर्ने खालको बनाउने खालको अर्डर आएको छ।
जे होस् काम गर्ने, जे होस् एउटा मान्छेले हेर्दा पनि एउटा होइन ए यस्तो रहेछ भनेर एउटा होइन, त्यो जाने बित्तिकै welcome भन्ने, हात जोड्ने होइन, welcome गर्ने, नमस्ते गर्ने हो, त्यस्तो खालको पनि अब अर्डर आएको छ, त्यस्तो पनि बनाउँछु भनेको छु होइन। त्यही सामानहरू ल्याएर सेट गर्नुपर्छ।
हजुरहरूले यो जुन स्पेसल बनाउनु भएको चाहिँ सेना पुलिसको लागि चाहिँ सुरक्षित हुन्छ भन्ने, अब यसलाई भोलि माग्ने आम सर्वसाधारणले पनि खरिद गर्न सक्नुहुन्छ कि के छ यो चाहिँ?
अब त्यो त अब त्यही त, अब हामीले त्यस्तो नचाहिँदो त्यो फटा गरोस् या त्यस्तो नराम्रो होस् भनेर त त्यो हिसाबले बनाएको होइन होइन। अलिकति अब केही राहत एउटा नामको लागि पनि एउटा होइन, अब हामीले एउटा प्र्याक्टिकल रूपमा एउटा हेरेको पनि होइन, हेर्दाखेरि अब कस्तो अब कतिको मान्छेले यसो मन पराउँछ, एउटा नामको लागि अलिकति कला थियो, अलिकति दिमाग लगाएर बनाउनु खोजेको मात्रै हो।
हजुरहरूले यस्तो उदाहरणीय काम गर्दै हुनुहुन्छ दुईजना युवा मिलेर होइन, के छ तपाईँहरूलाई चाहिँ यहाँको स्थानीय निकायले अथवा सरकारले चाहिँ कस्तो खालको प्रोत्साहन गर्दै हुन्थ्यो जस्तो लाग्छ? के सहयोग गरिदिए चाहिँ हामी अझै यस्ता नयाँ नयाँ सिर्जनाहरू गर्थ्यौँ भन्ने लाग्छ तपाईँलाई?
अब सरकारले अब जो त्यस्तो अब के अरे उहाँहरूलाई यो काम दिने भयो भने त अब उहाँहरूले जस अर्डर दिएर आफ्नै मैले बनाएको या होइन हामीले बनाएको उहाँले केही सुविधा राखिदिने या केही गरिदिने भइदिएको भए होइन राम्रो हुन्थ्यो, हामीले अझै काम पाउँथ्यौँ होइन, त्यस्तो हुन्थ्यो। ठिकै छ।
जुन यो बनाउँदाखेरि, यो बनाइरहँदाखेरि चाहिँ कुनै ठाउँबाट यसलाई अधिकार लिएर बनाउनु भयो होला नि त, कुनै निकायबाट चाहिँ सिफारिस अथवा गरेर के छ यो?
लिएको थानाबाट, यो चन्द्रगढीबाट सब सिफारिस सब गरेर होइन, अनि लिएको सब भनिसकेर पुरै
हजुर, ए सुरक्षा निकायहरूमै चाहिँ गएर तपाईँहरूले
चन्द्रगढीमा गएर उहाँ अदालतमा गएर सब सोधपुछ गरेर सब गरेर इजाजत लिएर अनि त्यहाँबाट चाहिँ बनाएको।
ए चन्द्रगढी अदालतबाटै चाहिँ इजाजत लिएर यो निर्माण गर्न सुरु गर्नुभएको छ।
हजुर, यहाँ थानाबाट पनि होइन, यहाँबाट पनि बनायो।
हजुर, उहाँहरूले कस्तो प्रतिक्रिया दिनुभयो यस्तो प्रस्ताव गरेर?
उहाँले पनि राम्रै भन्नुभयो, जो बनाइरहेको छ होइन, खुसी लाग्यो, राम्रै भयो, हामीलाई पनि काम दिन्छ भनेर भन्नुहुँदै थियो। हामीले पनि ठिकै छ सर, हुन्छ, तपाईँहरूलाई पनि हुन्छ, तपाईँहरूको लागि पनि हुन्छ नि, धेरै सपोर्ट गर्छ यसले होइन, धेरै सपोर्ट पनि गर्छ। अब केही यसो ढुङ्गासुङ्गा यताउता लाग्यो भने त्यति ऊ हुँदैन त्यस्तो।
हजुर, यो बनाउँदाका समस्याहरू झन्झटहरू के के छन् त?
अब झन्झट त अब रियल त्यो त्यस्तै आइरनम्यानको सुट या आइरनम्यान भइदिएको भए त हेरेर बनाउनु सजिलो हुन्थ्यो होइन। तर अब फोटोमा होइन, युट्युबबाट हेरेर फोटोबाट हेरेर बनाइरहेको छौँ, त्यही हेरेर चाहिँ अलिकति दिमाग बढी होइन लागिरहेछ। अलिक दिमाग अब त्यो के भन्छ साँच्चीकै भइदिएको भए होइन, त्यस्तो स्याम्पलकै भइदिएको भए त सजिलो हुन्थ्यो। तर अब त्यो फोटोबाट हेरेर अब अगाडिको हेर्दा पछाडिको हेरिँदैन, अब त्यो त्यसले गर्दा पनि एउटा अन्दाजले पनि होइन अलिकति त्यसमा चाहिँ अलिक समस्याले गरेर होइन, र पनि जस त्यसलाई एकदम एउटा दिमागले होइन फोटोमा हेरेर जस त्यसलाई गरिरहेको छ।
यो जुन तपाईँहरूले निर्माण गर्नुभयो यसको मूल्य अन्तिममा निर्माण गरिसकेपछि यसको मूल्य भोलि आम सर्वसाधारणले किन्न खोज्दा या त अरू कसैले खरिद गर्न चाहँदा यसको मूल्य कति पर्न सक्छ लगभग अहिलेको?
यसको मूल्य त तपाईँको त्यही 2.5-3 लाख रुपियाँ परिहाल्छ, किनकि यसमा अलिकति अब समय, अब यसमा अहिले कामहरू पनि बाँकी छ यसमा होइन। बत्ती बल्छ, यस्तो हात उठाउनु बित्तिकै बत्ती बल्छ, छातीमा बल्छ होइन, यहाँबाट हात खोल्नु बित्तिकै त्यत्तिको बल्दाखेरि तपाईँको केही पनि निस्किन्छ यहाँबाट होइन, यहाँबाट पनि बल्छ। मतलब अहिले यसमा कामहरू पनि धेरै बाँकी छ होइन। यसो जुन अनुसार मेहनत होइन, मेहनत चाहिँ बढी लाग्छ यसमा होइन, त्यो अनुसारले अब यसलाई त्यही 2.5-3 लाख रुपियाँ लगभग लगभग पर्न जान्छ।
यो कार्य समाप्त कहिलेसम्म चाहिँ सकिन्छ? यो एउटा चाहिँ आइरन म्यान बनाउँदा कति समय लाग्छ?
ए अब चाहिँ अब सुरुमा चाहिँ अब फर्स्टचोटि बनाएको कारणले अलिकति ढिलो भएको हो, तर अब चाहिँ बनाउँदाखेरि लगभग लगभग एक महिनामा होइन, एक महिनाभित्रै सकिन्छ।
अबको एक महिनामा यो चाहिँ पूर्ण रूपमा तयारी बन्छ, त्यतिखेर 2.5-3 लाखको सामान रेडी हुन्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरूलाई?
ए अब त्यही हो, अब अन्त्यमा अब बनाइरहेको छु, तपाईँहरूले अब अलिकति अब तपाईँहरूको यो मैले पैसाको लागि पनि होइन, नामको लागि हो होइन, खासमा चाहिँ अब त्यही तपाईँहरूले हेरेर एउटा अलिकति ठिकै गरेछ एउटा भन्ने होस् होइन, त्यही भएर अब त्यही सोचेरै बनाइरहेको छु होइन, त्यति हो। अब के भन्नु होइन, ठिकै छ, मन पराइदिनु होला, त्यति नै हो।